एक प्लेट मोमोलाई तपाईँको ठाउँतिर कति पर्छ? कसैकोमा 130 रुपियाँमा पाइएला, कसैकोमा अलि राम्रो ठाउँमा गएर खायो भने 500 रुपियाँसम्म पनि पर्न सक्छ। तपाईँको एक प्लेट मोमो खानै हुँदैन, त्यसको पैसै बचाउने भन्नु खोजेको चाहिँ होइन। तर हामीलाई के लाग्छ, यति पैसा त हो नि, यतिले के नै लखपति बनिएला र सिम्पल के म 500 रुपियाँ राखेर पनि लखपति बन्छु होला त? तपाईँको मनमा पनि त्यस्तै आइरह होला, धेरैको मनमा त्यस्तै आउँछ। जुन दिन म कमाउन सक्ने हुन्छु त्यसपछि बल्ल मैले बचत गर्ने हो, अहिले चाहिँ म कमाउन सक्ने छैन। दिनको 500 रुपियाँ त त्यति गाह्रो होइन, तर ठिकै छ, मलाई त्यति अहिले यतिले केही हुनेवाला छैन जस्तो लाग्छ भने आजको यो भिडियो तपाईँको लागि। र साथै अर्को एउटा, तपाईँले साँच्चीकै बचत चाहिँ गरिराख्नु भएको छ दिनको 500, तर त्यसलाई कता बचत गर्दाखेरि अलि धेरै रिटर्न आउँछ होला, एकदम सेफेस्ट, एकदम सजिलो, धेरै टेन्सन पनि नहुने ठाउँहरूमा भन्ने लाग्छ भने आज हामी तिनवटा कुराहरूलाई मात्रै कम्पेरिजन गर्दैछौँ। तपाईँले पहिलो कुरा त 500 डेली बचत गर्दै हुनुहुन्छ, नम्बर 1। नम्बर 2, त्यो बचत चाहिँ तपाईँले तिनवटा ठाउँमा गर्दै हुनुहुन्छ। एउटा चाहिँ एसआइपी, अर्को चाहिँ फिक्स्ड डिपोजिट र अर्को तपाईँले सुन किन्नुहुन्छ। यो तिनवटा ठाउँहरूमा तपाईँले बचत अथवा पैसा राख्दै हुनुहुन्छ भने तेस्रो कुरा चाहिँ तपाईँले सुरु गर्दै हुनुहुन्छ। त्यसको लागि भिडियो पुरा हेर्नु होला। तपाईँलाई यस्तो भिडियोले फाइदा पुग्छ भने हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, हाम्रो हौसला बढ्छ। तपाईँको एसआइपी, फिक्स्ड डिपोजिट या गोल्ड, हामीले यसलाई 10 वर्षलाई मात्रै हिसाब गरेका छौँ, धेरै लामो समय नराखौँ, बोरिङ लाग्छ नि होइन। 10 वर्ष त अस्ति भर्खर यो 10 वर्ष पहिला थिएँ जस्तो लाग्छ, अहिले 10 वर्ष कटिसकेँ, अस्ति हो जस्तो लाग्छ। हामीलाई आउने समय धेरै लामो छ जस्तो लाग्छ, गइसकेको समय कति चाँडो गयो भने जस्तो लाग्छ। त्यो हाम्रो ह्युमन नेचरमा 10 वर्ष मात्रै राखेँ। एकदम सिम्पल हेर्नुहुन्छ भने हाम्रो जुन 500 रुपियाँ छ, हरेक महिनामा 30 दिन हुन्छ भनेको महिनाको यसको हिसाबले हेर्दा हामीले 15,000 रुपियाँ चाहिँ महिनाको बचत गर्छौँ र पुरै 120 महिना हामीसँग हुन्छ। यो 20 भनेको 10 वर्ष इन्टु एक वर्षमा 12 महिना गर्दा 120 महिना हुन्छ। यो गर्दाखेरि तपाईँसँग 18 लाख रुपियाँ हुन्छ। तपाईँले यो पैसा सिम्पल केही गर्नु भएन, ब्याङ्कमा राखिराख्नु भयो, ब्याज पनि आउँदैन, करेन्ट अकाउन्ट छ, ब्याज नआउने खाता, या कहीँनिर यस्तो ठाउँमा सेभ गर्नु हो जहाँबाट 1 रुपियाँ पनि पाउँदैन भने ठ्याक्कै यसलाई 365 दिनले नै हिसाब गर्ने हो भने चाहिँ 18,25,000 रुपियाँ चाहिँ तपाईँसँग हुन्छ। अब तपाईँले पैसालाई होइन म राख्ने मात्रै होइन, कहीँ न कहीँ सेभ गर्छु। सेभ गर्ने ठाउँ चाहिँ मेरो फिक्स्ड डिपोजिट हुनसक्छ। आजको रेटमा हेर्ने हो भने ब्याङ्क अनुसार केही फरक छ, अहिले 4% पनि, अहिले जम्मा 4% छ भनौँ न, 4% पनि होइन। यो रिटर्न कहिलेकाहीँ तलमाथि भइ नै राख्छ। हामी सबैलाई बुझ्नु पनि एकदम सजिलो छ। यो कमसेकम केही वर्ष पहिला 12% 13%सम्म पनि पुगेको थियो। यसको सिम्पल हिसाब के हो भने मार्केटमा पैसाको माग बढ्यो, ब्याङ्कमा लोनको माग बढ्यो भनेदेखि अटोमेटिकली यसको ब्याज दर पनि बढ्दै जान्छ ब्याङ्कको। जसरी ब्याङ्कको ब्याज दर बढ्छ, ब्याङ्कहरूले धेरै इन्ट्रेस्ट दिएर फिक्स्ड डिपोजिट राख्नलाई मान्छेलाई इन्करेज गर्छन्, बोलाउँछन्, पैसा राख्न आउनुहोस् हामी अझै धेरै दिन्छौँ भनेर। अहिले मार्केटमा पैसा धेरै छ, मार्केटमा भन्दा पनि ब्याङ्कमा पैसा धेरै छ। मार्केटमा मान्छेहरूले, मार्केट भन्नाले बजार, जहाँनिर हामीले सेयर बजार होइन कि नर्मल बजारहरूमा बिजनेस गर्नको लागि या घर बनाउन या जेसुकै गर्नुहोस्, मान्छेले लोन लिने जुन क्रम छ त्यो क्रम चाहिँ धेरै डिस्करेजिङ मोडमा हुनसक्छ, जसले गर्दा अहिले एकदम कम छ। एक ताका मैले आफैले नोटिस गर्दाखेरि पनि जस्तै युएमा बस्छु म प्राय, इन्डियाको युएको यो कम्पेरिजन गर्ने हो भने एक ताका युएमा 0.25% फिक्स्ड डिपोजिटमा थियो, अहिले 6%मा दिन्छ। त्यहाँ इन्डियामै 2% 3% फिक्स्ड डिपोजिटमा हुँदाखेरि हाम्रोमा 9% 10% थियो, अहिले इन्डियामा 6-7% फिक्स्ड डिपोजिट पुगिसक्यो, हाम्रोमा घटेर 3-4% भयो। यस्तो भइरहेको छ। त्यसो भएर मार्केट अनुसार, सिचुएसन अनुसार, ठाउँ अनुसार धेरै चिजहरूले फरक पर्छ। अर्को तपाईँ गोल्डमा राख्नुभयो भने नर्मल्ली हामीले सामान्यतया केही वर्षहरूको स्टडी गर्दाखेरि 8% जति रिटर्न यहाँनिर देखिन्छ भने एसआइपीमा हामीले 10% एसआइपी सेयर मार्केटमा कारोबार गर्ने फन्ड म्यानेजरहरूले यसलाई म्यानेज गर्ने हुँदाखेरि एसआइपीमा लङ टर्ममा अझै धेरै होला भन्ने हामी अपेक्षा चाहिँ गर्न सक्छौँ। तर हामी एकदमै धेरै अप्टिमिस्टिक भन्दा पनि प्यासिमिस्टिक भएर सोचिरहेका छौँ कि कमसेकम पनि यति त होला भन्ने हिसाबले। अब यो एउटा कम्पेरिजन हो, अजम्सन गरेको मैले, यो फरक हुनसक्छ डेफिनेटली, त्यो तपाईँले बुझ्नुहुन्छ, तर यो कमसेकम यो प्याटर्नले जान्छ। अब सिम्पल हेर्ने हो भने हाम्रो जुन दिनको 500 रुपियाँ छ, 10 वर्षसम्म हामीले बचत गर्दा हामीले बचत मात्रै गऱ्यौँ भने 18 लाख रुपियाँ हुन्छ। त्यो पैसा फिक्स्ड डिपोजिटमा राख्यौँ भने 22,09,000 रुपियाँ हुन्छ। त्यो पैसा मैले गोल्ड किनेर राखेको भने 27,44,000 हुन्छ र त्यो पैसालाई मैले एसआइपी गरेँ भने 30,73,000 हुन्छ, किनभने यसको रिटर्न रेट पनि हामीले 10% राखेका छौँ। अब सिम्पल हेर्दाखेरि चाहिँ यो नर्मल ग्रोथ चाहिँ लगभग 12,73,000 चाहिँ बढ्यो, हामीले लगानी यति गऱ्यौँ। यो फिक्स्ड डिपोजिट यो एसआइपी को अजम्सन गर्ने हो भने यो मैले जति पनि कुराकानी गरिरहेको छु यो कम्पाउन्डिङले फरक पर्ने कुरा हो। सानो 1%, 2% या 3%ले पनि धेरै ठुलो फरक पार्छ भन्ने कुरा हामीले यस्तो चार्टमा देख्न सक्छौँ। जस्तो कि एक वर्षमा सेम भयो पैसा, हामीले जुनसुकै ठाउँमा लगाए पनि हाम्रो पैसा गोल्ड फिक्स्ड डिपोजिटमा होस्, हाम्रो पैसा गोल्डमा होस् या हाम्रो पैसा एसआइपीमा होस्। हामी केही वर्षसम्म, लगभग 3 वर्षसम्म पनि यसको कुनै चेन्जै देखिँदैन। 3 वर्षसम्म पनि हामीलाई लाग्दैन कि यो पैसाले अझै धेरै पैसा बनाउँछ या पैसा कति बढिरहेको छ जस्तो। तर यो लगभग 5 वर्षमा पुग्दाखेरि केही चेन्जेस देखिन थाल्छ। जस्तो कि देख्नुहोस्, हाम्रो जहाँनिर हाम्रो 4% मात्रै ब्याज दर छ अथवा 4% मात्रै रिटर्न आउँछ, त्यो अलिकति तल देखियो, 8% आउने अलि देखियो भने 10% आउने चाहिँ अलिकति माथि देखियो। तर बिस्तारै यो बढ्दै जाँदाखेरि, किनभने ब्याज पैसाले ब्याज बनाउँछ, ब्याजले उसको फेरि अरू ब्याज बनाउँछ, त्यो गर्दै जाँदाखेरि यो 10 वर्षमा जाँदा यो रेसियो यो देखियो। यदि तपाईँले अझै बढाउनु भयो भने यो रेसियो कस्तो हुन जान्छ भने 20 वर्षसम्म जाँदाखेरि यो रेसियो यस्तो हुन जान्छ। यस्तो धेरै नै फरक पर्न जान्छ। यसैले यो कम्पाउन्डिङ हो। कम्पाउन्डिङ भनेको चाहिँ संसारको 8औं अजुबा पनि भन्छन्, चमत्कार, पैसाले पैसा बनाउने, तर यो छोटो समयमा देखिँदैन। मान्छेहरूको नेचर फेरि त्यस्तै हुन्छ, जसले छोटो समयमा रिजल्ट खोज्छ। छोटो समयमा हाम्रो माइन्डले के भन्छ भने अहिले जेमा फाइदा छ त्यतै काम गर भन्छ हाम्रो माइन्डले। त्यो हाम्रो माइन्डको स्ट्रक्चर हो, हामीले त्यसलाई बुझ्नु जरुरी छ। त्यसैले लामो समयको हामीले जब रिटर्न लामो समयको लागि हेर्छौँ तब मात्रै हामीले रिटर्न पाउन सक्छौँ। अब हामीले हामीसँग भएको पैसालाई कहाँ अथवा त्यो जुन पैसा छ धेरै जसो केमा फोकस गर्ने त यो तिनवटा चिज मात्रै हेऱ्यो भने पनि यदि हामीसँग एफडी नजिकै छ भने, लक्ष्य नजिक छ भने, अथवा एकदम शान्त चाहियो, मलाई टेन्सन लिनु नै छैन। अरबीमा भन्छ कि खल्ली फल्ली, जेसुकै होस् मलाई अरू केही टेन्सन लिनु छैन। एसआइपीमा कहिले पैसा राख निकाल, गोल्ड किन, कहाँ सेभ गर, मेसोर लकरमा राख्नु पऱ्यो। नेपालमा त त्यही पनि हामीले डिजिटल गोल्ड किन्ने सुविधै छैन भने यस्तो अवस्थामा चाहिँ मेरो लागि सबभन्दा बेस्ट के हुनसक्छ? फिक्स्ड डिपोजिट हुनसक्छ। यसले नेपालको अहिलेको इन्फ्लेसन रेट हेऱ्यो भने 5.5% हो। हुन त 4 वर्ष 10%ले 4%को दरले दियो भने 22,09,000 त त्यति बेला मसँग हुन्छ, तर त्यसको भ्यालु चाहिँ घट्या हुन्छ एकदमै धेरै, किनभने अहिलेको इन्फ्लेसन रेट अहिले यो वर्ष चाहिँ इन्फ्लेसन रेट राष्ट्र ब्याङ्कको रिपोर्टको हिसाबले बढाएको छ, 5.5% छ जस्तो लाग्छ मलाई। मतलब हाम्रो पैसाले 4% बनाउँछ, तर हाम्रो पैसाको भ्यालु चाहिँ 5.5% घट्छ। अझै इयरली 1.5% चाहिँ एक्स्ट्रा घटि नै रहेछ। एक हिसाबले शान्त र आनन्द टेन्सनविहीन त हो, तर बुद्धिमानी चाहिँ पक्कै होइन। र पनि पैसा फेरि यो भोलिलाई मात्रै चाहिन्छ भन्ने त होइन नि त, मतलब पछिलाई चाहिन्छ भनेर यस्तो ठाउँमा राख्नु भएन जहाँबाट चाहिए बेला निकाल्नै नपाइयोस्। त्यसैले कहिलेकाहीँ मलाई पैसा 3 वर्षपछि चाहिएको छ, 3 वर्षमा एउटा कुनै काम गर्नु छ भने मेरो लागि फिक्स्ड डिपोजिट बेस्ट हुनसक्छ एउटा भने। यसमा चाहिँ रकमको उतार चढाव एकदम कम हुन्छ। फिक्स्ड डिपोजिटको बुझ्न एकदम सजिलो छ, एकदम सजिलो। फिक्स्ड डिपोजिट जसले पनि बुझ्छ, ब्याङ्कमा लैजाऊ, राख पैसा, इयरली रिटर्न दिन्छ, इयर सकिएपछि उसले म्याच्योरिटी हुन्छ, हरेक वर्ष हरेक महिनै चेन्ज हुन्छ। आजभोलि जुन फिक्स्ड डिपोजिटमा हामीले पैसा राखेको त्यो फिक्स्ड डिपोजिटको हिसाबले फेरि नयाँ रेट आउँछ अर्को वर्ष, फेरि नयाँ रेटको हिसाबले राख्न सक्यो, एकदम सजिलो भयो। निश्चित अवधिको र लक्ष्यमा उपयोगी हुन्छ यो। मतलब 3 महिना, 4 महिना, सरी 1 वर्ष, 2 वर्ष, 6 वर्षमा कुनै काम गर्नु छ त्यो पैसाले भने त्यो समयमा पनि काम लाग्छ। अब यो चाहिँ रेट बदलिन सक्छ, ब्याज दरमा कर लाग्न सक्छ, 5% कि 6.5% कर लाग्छ अहिले, त्यो चाहिँ ब्याजमा लाग्छ है, पुरै पैसामा होइन। जस्तै मानौँ फर इक्जाम्पल तपाईँको 1 लाख रुपियाँ छ, 1 लाखको 4% भनेको 4,000 रुपियाँ भयो। अब ट्याक्स लाग्दा 4%को 5%, अहिले बढाएको छ कि जस्तो लाग्छ मलाई, ठ्याक्क मैले हेरेर हिँड्छु। यो 5% थियो पहिल्यैदेखि। रु 5 लाखसम्म डिपोजिट ग्यारेन्टी प्रति व्यक्ति संस्था भनेको यो के हो भने यो चाहिँ एउटा कुनै कुनै बेला संस्था तपाईँ त ब्याङ्कै डुब्यो भने पनि यसको इन्सुरेन्स हुन्छ 5 लाखसम्मको, भनेको पैसा डुब्दैन, 5 लाखसम्मको चाहिँ इन्सुरेन्स भएको हुन्छ। ओके, यति पैसा डुब्दैन है, तर त्यो एकदम वर्स्ट केस, एकदम खराब केसको कुरा हो, त्यस्तो नहोला। अर्को चाहिँ एसआइपी, यो चाहिँ कुनै प्रडक्ट होइन है, हामीले यसलाई कसरी बुझौँ भने एसआइपी भनेको यसलाई हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छौँ। यो एउटा नियमित लगानी गर्ने एउटा सिस्टम मात्रै हो। सिस्टमेटिक इन्भेस्टमेन्ट भनेको लगानी होइन, सिस्टम, यो हामीले सिस्टम बनाउँछौँ। यसमा चाहिँ नर्मल सिम्पल एउटा एसआइपी भनेको हरेक महिना एउटै रकम म्युचुअल फन्ड वा मार्केट लिङ्क्ड फन्डमा राख्ने डिसिप्लिन अथवा मानौँ फर इक्जाम्पल तपाईँ यसमा दुई चारवटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा त विभिन्न कम्पनीहरूले लिएर आएका ओपन इन्डेड फन्डहरू छन्, तिनीहरूमा लगानी गर्न सकिन्छ, स्पेसल्ली क्यापिटलहरूले लिएर आएका। वे टु सक्सेसले पनि एसआइपी गर्नमा तपाईँलाई हेल्प गर्न सक्छ। आसपासमा कति नम्बर छ मेसेज गर्नु होला, कस्तो टाइपको एसआइपी गर्ने, कुन टाइपको एसआइपी गर्ने, एसआइपीसँग रिलेटेड एउटा फुल कोर्स नै बनाएका छौँ हामीले, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ अझै सिक्नको लागि। यसलाई सिम्पली हामीले कसरी बुझौँ भने हरेक महिना डिसिप्लिन रूपमा तपाईँले पैसा राख्ने एउटा सिस्टम हो एसआइपी। यो तपाईँले राखेको पैसा म्युचुअल फन्डमा भयो भने उनीहरूले पैसालाई मार्केटमा इन्भेस्ट गर्छन् र त्यसबाट आएको रिटर्नलाई तपाईँलाई रिटर्न गर्छन् या फेरि त्यसलाई रिइन्भेस्ट गर्छन्। ए अर्को महिना हामीले 10% औसत रिटर्न राख्दाखेरि 30,73,000 रुपियाँ हामीले प्राप्त गर्छौँ भनेर देखिन आउँछ। यसको चाहिँ नर्मल यसमा के हुन्छ, कहिले मार्केट बढी हुन्छ, कहिले मार्केट कम हुन्छ र यसले एभरेज बाइङ प्राइस भन्छ, यसले कम्पाउन्डिङ हुन्छ, जस्तै कमाएको पैसा फेरि त्यसमा रिइन्भेस्ट गरिन्छ भने यो अटोमेसन हो। मैले यति पैसा राख्छु भनेपछि राख्छु, हरेक महिना राख्छु, जसरी पनि मेरो सेभ हुन्छ। जसरी बच्चाको स्कुलको फी तिर्न छ त्यसै गरी मैले एसआइपीको पैसा तिर्छु, that's it, सक्यो, खलास। त्यो हुन्छ। रिटर्न ग्यारेन्टी हुँदैन होइन, बिचमा भ्यालु घट्न बढ्न सक्छ, तर कमसेकम हामी 10% लङ रनमा 10 वर्षमा 10% दिन्छ भनेर हामीले एउटा अनुमान चाहिँ गर्न सक्छौँ। एसआइपी तपाईँले आफ्नै एउटा कुनै स्पेसिफिक स्टकको मार्केटमा राम्रो खालको स्टकको राम्रो कम्पनीको लगातार, जस्तै मानौँ फर इक्जाम्पल कुनै 400 रुपियाँको स्टक छ, त्यो आज नै किन्नुभयो, अर्को महिना 500 भयो या 450 भयो किन्नुभयो, फेरि 375 भयो किन्नुभयो, फेरि 300 भयो किन्नुभयो, त्यसरी किन्दै राख्दै किन्दै राख्दै एक दुईवटा कम्पनीको गर्दै जाँदाखेरि पनि तपाईँको एभरेजमा कहीँ न कहीँ गएर त्यसले राम्रो रिटर्न दिन्छ। यो भयो एसआइपी। एसआइपी तपाईँहरूले गर्न सक्नुहुन्छ र एसआइपीको बारेमा बुझ्न चाहनुहुन्छ भने वे टु सक्सेसले तपाईँलाई सपोर्ट गर्छ। मैले भनिसकेँ आसपासमा कति नम्बर छ, मेसेज गर्न सक्नुहुन्छ। अब गोल्डको कुरा गर्ने हो भने म सिम्पल मेरो उदाहरण भन्छु तपाईँलाई। गोल्ड एकदमै हाइपमा गयो, त्यस्तो हाइपमा गयो कि अब गोल्डले चाहिँ पुरै हल्लाउँछ अरे भने फेरि मार्केट मेनिपुलेसन यति धेरै हुन्छ, यदि कसैको पैसा गोल्डमा छ, यदि कुनै कसैको पैसा कुनै एउटा स्पेसिफिक स्टकमा छ भने उनीहरूले मार्केटमा हल्ला फैलाउँछन्, मिडियाहरूलाई युज गर्छन् र साना व्यापारी अथवा साना इन्भेस्टरहरूलाई चाहिँ उनीहरूले एकदम मेनिपुलेसन गर्छ। यस्तो अवस्थाबाट हामी चाहिँ बस्नुपर्छ, किनभने त्यसलाई इमोसनल इन्टेलिजेन्स युज गर्नुपर्छ। इमोसनल्ली चाहिँ हामी विक हुनु हुँदैन कि एकदमै भन्ने हुनु हुँदैन। मेरो आफ्नै कहानी के भने गोल्ड एकदम बढ्यो, मैले डिजिटल गोल्ड अलिकति किनेँ, 3-4 हजार दिरामको किनेँ, मैले किनेपछि गोल्ड घट्न थाल्यो। मैले 3-4 महिना लगातार मेरो पनि एसआइपीकै तरिकाले किनेको थिएँ, थोरै थोरै 500 दिरामको हिसाबले, 500 दिराम भनेको लगभग 20,000 रुपियाँको हिसाबले हरेक महिना गोल्ड किन्दै किन्दै गएको थिएँ, अनि झ्याप्पै घट्न थाल्यो। सधैँ घट्दैन, तर म त्यसमा पेनिक हुनु चाहिँ भएन, डराउनु भएन, किनभने मलाई त्यो बेचिहाल्नु छैन। त्यसैले हामीले फिक्स्ड डिपोजिटको कुराकानी गरौँ। यदि हामीलाई चाँडो पैसा चाहिने छ भने त्यो सुनमा ठिक नहुन सक्छ। मैले बढेको बेलामा किनेँ, अब घटेको छ बेचेँ भने त म घाटामा छु। बढेको बेलामा किनेँ, मसँग गोल्ड छ, अब मैले फेरि बढ्छ कुनै बेला अनि बल्ल बेचेँ भने म बल्ल सेफमा भएँ। अब मैले एसआइपी टाइपले यसमा पनि गोल्ड किनिराख्दाखेरि चाहिँ के हुन्छ, मैले त्यति बेला किनेँ, फेरि बढेको बेलामा किनेको थिएँ, घटेको बेलामा पनि किनेँ, अझै घटेको बेलामा पनि किनेँ, फेरि त्यो एकचोटि बढ्छ। बढेको बेलामा चाहिँ मैले घटेको बेलामा किनेको जुन गोल्ड छ त्यसले त पैसा कमायो। यसले यसरी काम गर्छ। अब सिम्पल हामीले 8% मात्रै रिटर्न रेट हेर्ने हो भने पनि 27,40,000 रुपियाँले कमाउँदो रहेछ। अब यो चाहिँ यसमा हेर्न चाहिँ सिम्पल गोल्ड भनेको हामीले ज्वेलरीमा देखाउनको लागिलाई भने होइन, त्यो चाहिँ लगानी भन्दिनँ म चाहिँ त्यसलाई। यो चाहिँ गोल्ड इन्भेस्टमेन्ट, गोल्डमा चाहिँ तपाईँ डिजिटल गोल्ड किन्न सक्नुहुन्छ बाहिर हुनुहुन्छ भने। त्यो नेपालमा अझै पनि गोल्डको टुक्राहरू हुन्छ नि, बिस्किटहरू किनेर राख्ने एकदम कम चलन छ, कतै होला तर मैले देख्ने चाहिँ कम छ। यो चाहिँ स्पेसल्ली डिजिटल गोल्डलाई एकदम धेरै भर पर्छ र तपाईँले पनि यहीँ पनि गएर गोल्डको बिस्किटहरू त्यो किनेर राख्न सकिन्छ। यो एउटा भयो रेगुलर रूपमा। यो चाहिँ कहीँ न कहीँ अरूभन्दा स्ट्रङ किन हुन्छ भने तपाईँसँग कमसेकम त्यो छ गोल्ड एउटा हुन्छ। अहिलेसम्मको कन्टेक्स्टमा एकदमै जाने घट्ने भन्ने कहिल्यै हुँदैन। यसले पोर्टफोलियो डाइभर्सिफिकेसन गर्न हेल्प गर्छ। इन्फ्लेसन हुँदाखेरि अनसर्टिनिटीको लागि फिजिकल एसेट्स होइन, हामीलाई चाहिँ कस्तो हुन्छ भने मसँग सम्पत्ति छ, यो चाहिँ मेरो सम्पत्ति हो, यो जुन व्हाइट बोर्ड छ यो इन्टरेक्टिभ बोर्ड भन्छ, यो बोर्ड मेरो सम्पत्ति, मैले 3,75,000 रुपियाँमा किनेको थिएँ, डिप्रिसिएसन भएर केही वर्षमा घट्यो होला, र पनि यो मसँग छ, यो मेरो सम्पत्ति हो भनेर मैले यसलाई मानिरहेको छु। गोल्ड त्यस्तो हुँदैन, गोल्डमा डिप्रिसिएसन हुँदैन अथवा घट्ने हुँदैन। नर्मल्ली हामीले चाहिँ के सोच्छौँ भने गहनाहरूलाई नै एउटा सुनको लगानी भन्ने सोच्छौँ। नर्मल्ली त्यो कहिलेकाहीँ नहुन सक्छ। गहनाहरू बनाउँदाखेरि त्यसमा लाग्ने मेकिङ चार्ज र कहिलेकाहीँ पगालेर बनाउँदाखेरि हुने लसले चाहिँ हामीलाई फाइदा उनीहरूलाई कम बनाउन सक्छ अथवा कम फाइदा दिन सक्छ। अहिले मैले तपाईँलाई इन्फ्लेसनको कुरा गरेको थिएँ, जसलाई भन्छ मुद्रास्फीति। मुद्रास्फीति अहिलेको रेटमा हेर्ने हो भने कन्ज्युमर इन्फ्लेसन, इन्फ्लेसनका अलग अलग प्याटर्न हुन्छन्, जस्तो कि एसेट्स जग्गामा हुने इन्फ्लेसन, जस्तो कि जग्गाको रेटमा एकदमै धेरै उतार चढाव थियो पछिल्ला समयमा एकदमै, तर पछिल्लो समयमा त्यो स्टेबल छ एक हिसाबले, किनभने जग्गाको किनबेच एकदम कम छ भने अहिले कन्ज्युमर जुन मार्केटमा खाने सामानहरूको डेली युज गर्ने प्रडक्टहरूको इन्फ्लेसन हेर्ने हो भने यो इन्फ्लेसन 5.222% छ। अनि कमर्सियल ब्याङ्कहरूले दिने डिपोजिटको रेट हेर्ने हो भने 3.29% छ। यसलाई हेर्दाखेरि चाहिँ हाम्रो पैसा ब्याङ्कमा मात्रै राख्यो भने हामी घाटामा हुन्छौँ भन्ने कुरो चाहिँ देखाउँछ र यो रेट चाहिँ फेरि सधैँ यस्तै भइरहेको छ भन्ने हुँदैन, यो चाहिँ ध्यान दिनु होला। अब के गर्ने त, म कहाँ जाउँ? तपाईँसँग यदि 1 देखि 3 वर्षको मात्रै लक्ष्य हो भने फिक्स्ड डिपोजिट सबभन्दा बेस्ट हुन्छ। तपाईँलाई इमर्जेन्सी फन्डको लागि पनि फिक्स्ड डिपोजिट, तपाईँसँग भएको इमर्जेन्सी फन्डलाई चाहिँ जति बेला चाहे त्यति बेला निकाल्न मिल्ने भन्ने राख्छौँ हामीले, तर पनि फिक्स्ड डिपोजिट नर्मल्ली 1 वर्षकै राख्छौँ, या 1 वर्ष 2 वर्ष। कतिपय ब्याङ्कहरूले त 3 वर्ष या 6 वर्षको दिँदैनन्, 3 वर्षभन्दा माथिको दिँदैनन्, 3 महिना 6 महिना 1 वर्षको हुन्छ। त्यसैले पनि हामीले इमर्जेन्सी फन्डको लागि पनि यसलाई युज गर्न सक्छौँ। 6 महिनाको इमर्जेन्सी फन्ड राखेका छौँ भने 3 महिनाको लागि चाहिँ हामीले एफडी रोजेर पनि काम गर्न सक्छौँ। र यो चाहिँ रकम घटेको होइन देख्न सकिँदैन। कस्तो हुन्छ भने जस्तै हाम्रो इन्भेस्टमेन्टमा त कहिलेकाहीँ रकम घट्छ। मानव मैले सुनकै कुरा गरेँ, मेरो 4000 दिराम भनेको लगभग कति भयो 2 लाख। मैले 2 लाख रुपियाँको गोल्ड किनेँ, त्यो गोल्ड घट्यो, डिजिटल गोल्ड त्यो घट्यो, त्यो घटेर 1,50,000 या 1,75,000 पुग्दाखेरि चाहिँ म प्यानिक भएँ, म डर लाग्यो। हो यो त भयो। सेयर मार्केटको पनि त्यस्तै होइन, त्यो चाहिँ यसमा चाहिँ त्यो रेट त घटेन नि, त्यो रेट घटेको देख्नै नसक्ने, त्यो डर लाग्ने, रातो भएको देख्न नसक्ने त्यस्तो मनोविज्ञान छ भने पनि फिक्स्ड डिपोजिट एकदम पर्फेक्ट हुन्छ। अर्को चाहिँ एसआइपी, जुन तपाईसँग 7 देखि 10 वर्षको मिनिमम लक्ष्य छ, मतलब 7 देखि 10 वर्ष जतिसुकै होस् जेसुकै होस् मैले पैसा चलाउँदिनँ, मलाई चाहिँदैन भन्ने लाग्छ भने यो अवस्थामा चाहिँ तपाईँले यो एकदम लिन सक्नुहुन्छ। अर्को मार्केटमा कहिलेकाहीँ डाउन हुन्छ, कहिले अप हुन्छ, कहिले डाउन हुन्छ। नेपालको मार्केटमा हेर्ने भने लगभग 3 वर्ष यसरी जान्छ, 3 वर्षपछि लगभग यसरी जाने हो। अहिले चाहिँ 3 वर्ष कटिसक्यो, हामीले अपेक्षा मार्केटहरूले यसो गरिरहेछन् र पनि अझै चाहे जति अपेक्षाकृत तरिकामा हुन सकेका छैन। अर्को ग्रोथ चाहिँ तपाईँलाई चाहिएको छ भने यो अवस्थामा चाहिँ तपाईँले एसआइपीलाई बेस्ट तपाईँको लागि अप्सन हुनसक्छ भने अर्को अवस्थामा चाहिँ तपाईँलाई डाइभर्सिफिकेसन चाहियो। तपाईँलाई गोल्ड राख्दाखेरि कमसेकम भोलि मार्केट ठुलो पिठो भयो, हरेक चिज क्र्यास भयो भने पनि एउटा चिज हुन्छ जग्गा, अर्को चिज हुन्छ गोल्ड। यिनीहरू नहोलान् भन्ने अहिलेसम्मको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ गोल्डको रेट तलमाथि होला तर कमसेकम क्र्यासै भएर खत्तम हुँदैन भन्ने अनुमान गरिन्छ वर्ल्ड वाइड नै। अनि अर्को करेन्सीको इन्फ्लेसन भनेको त मैले भन्न खोजेको त्यही हो। अर्को चाहिँ कुल पोर्टफोलियोमा तपाईँको सबै सम्पत्तिहरूको हिसाब गर्दाखेरि गोल्डको पनि केही भाग होस् भन्दाखेरि चाहिँ तपाईँले यो पनि थप्न सक्नुहुन्छ। अब गर्ने के आजदेखि एकदम सिम्पल, 500 रुपियाँ छुट्याउनुहोस्। नम्बर 1 डेली, नम्बर 2 सबभन्दा पहिला त यसलाई इमर्जेन्सी फन्ड बनाउनुहोस्। हामी जब पैसाको कुरा गर्छौँ यसलाई कहिले बिर्सिनै हुँदैन, इमर्जेन्सी फन्ड is important. त्यसैले तेस्रो तपाईँको एसआइपी अथवा फिक्स्ड डिपोजिटलाई अटो मोडमा राख्नुहोस्। डेबिट म्यान्डेट पनि भन्छ ब्याङ्कमा, एसआइपी गर्दाखेरि कुनै कुनै ब्याङ्कहरूले दिएका हुन्छन्, होइन भने पनि तपाईँले हरेक महिनाको यति तारिकमा आएको पैसालाई मैले पठाउँछु भन्ने हिसाबले एउटा प्लान बनाउनुहोस् र वर्षमा एकचोटि रिभ्यू गर्नुहोस्, तपाईँको पैसाले कति पैसा बनायो, अहिले मार्केटको ट्रेन्ड कता गइरहेछ, अब मैले मेरो पैसालाई कतातिर धेरै लोड दिँदाखेरि ठिक होला। र सिम्पल फन्डा, इमर्जेन्सी फन्ड नभएसम्म आफ्नो पुरै रकम मार्केटमा चाहिँ नलगाउनु होला, यसले तपाईँलाई कमजोर बनाउनेछ। अब सिम्पल 500 रुपियाँ त एउटा उदाहरण मात्रै हो। तपाईँले आज 100बाट सुरु गर्नुहोस्, बिस्तारै बिस्तारै यसलाई बढाउँदै लानुहोस्। तपाईँ दिनमा 100 रुपियाँ मात्रै जम्मा गर्नुभयो भने पनि 10 वर्षमा तपाईँसँग 3.5 लाख 6,000 हुन्छ, 60,000। तपाईँ 200 मात्रै गर्नुभयो भने 7,20,000 हुन्छ। 500 गर्नुभयो भने तपाईँसँग 18 लाख हुन्छ। तपाईँले दिनमा 1000 गर्नुभयो भने तपाईँसँग 36 लाख हुन्छ। जति बढायो त्यति बढ्छ। अब यो 36 लाख नर्मल सेभिङ हो, यसले दिने रिटर्न पर्सेन्टेजको हिसाबमा अझै बढी हुन्छ। सबभन्दा सुरुमा त स्टेप अप अथवा सुरुवात चाहिँ गर्नु र हरेकचोटि आफ्नो कमाइसँगै बचत पनि बढाउँदै लैजानुहोस्। सिम्पल गर्न नहुने केही गल्तीहरू, मार्केट रातो हुँदा तल जाँदाखेरि एसआइपीको रेट घट्दाखेरि एसआइपी बन्द गर्ने, यो गर्न भएन। इमर्जेन्सी फन्डै नराख्ने, यो पनि गर्नु भएन। ज्वेलरीलाई इन्भेस्टमेन्ट मान्ने, यो पनि एक टाइपको गल्ती हो, होइन? कहीँ ज्वेलरीहरू अथवा सुन किनेर राख्दाखेरि ठिकै होला जस्तो लाग्ला, तर एज एन इन्भेस्टमेन्ट यसलाई मानेर काम छैन। अनि फिक्स रेटलाई 10 वर्ष नै फिक्स टार्ने, यो पनि गल्ती नगर्नु होला। अर्को रिटर्न हेरेर फी, ट्याक्स र रिस्क बिर्सिने। यति पर्सेन्ट रिटर्न आउँछ भन्ने चाहिँ सुन्ने, तर यसले यसरी यति चाहिँ यसको यस्तो रिस्क छ भन्ने चाहिँ बिर्सिने, यो पनि गर्नु भएन। हामीले यस्तो अप्रोच अपनाउन सक्छौँ। तपाईँले 60% आफ्नो पैसाको एसआइपीमा जुन लङ टर्ममा ग्रोथ दिन्छ, 30% जुन 2-4 वर्षमा, 1 2 3 वर्ष 5 वर्षमा चाहिन सक्छ, 10% गोल्ड अथवा सुनमा जुन आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाइड गर्न सकिन्छ। फेरि एकचोटि भन्छु, यही भिडियोमा यो सबै इमर्जेन्सी फन्ड तयार भएपछि बल्ल छुट्याउनु होला। अब अन्तिममा तपाईँको फिक्स्ड डिपोजिटमा राखेको 4%ले 10 वर्षमा 22,09,000 आउँछ, डाउटै छैन। कमसेकम फिक्समा रेगुलर राखिरहनु भयो भने 4% भन्दा बिस्तारै बढ्दै जाला, योभन्दा कम त कति होला र भन्ने मेरो अनुमान हो। र हामीले मार्केटमा मान्छौँ। गोल्ड जुन डाइभर्सिफिकेसनको लागि तपाईँ युज गर्न सक्नुहुन्छ, 27,44,000 रुपियाँ तपाईँको पैसाले बनाउँछ भन्ने एउटा अनुमान गरौँ। तपाईँ एसआइपीमा लगाउनु भयो भने ग्रोथको सम्भावना छ, जहाँनिर तपाईँले 30,73,000 बनाउन सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ के हो भने तपाईँले कहाँ जित्नुहुन्छ, तपाईँ 10 वर्षसम्म हरेक दिन 500 रुपियाँ बचत गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको जित हो। तपाईँ सायद जहाँसुकै राख्नुहोस् यो ठाउँहरूमध्ये। अब पालो तपाईँको, तपाईँले आफ्नो 500 दैनिक बचत पनि गर्न सक्नुहुन्छ भने त्यो पैसा तपाईँले कहाँ राख्नुहुन्थ्यो या कहाँ राख्ने विचार गर्नुभयो त अहिलेसम्म हेर्दाखेरि कमेन्टमा लेख्नुहोला। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। पर्सनल फाइनेन्ससँग रिलेटेड केही सर्भिसहरू चाहिए, तपाईँ सिक्न चाहनुहुन्छ, वे टु सक्सेसले तपाईँलाई कसरी सहयोग गर्न सक्छ, आसपासमा कतै नम्बर छ कन्ट्याक्ट गर्नुहोला। साथै हाम्रो wtsguru.com एउटा प्लेटफर्म पनि छ, जहाँबाट पनि तपाईँले पर्सनल फाइनेन्स सिक्न सक्नुहुन्छ। आजको लागि मलाई आज्ञा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। नमस्कार।